सम्पूर्ण नमस्कार। म फेरि आज नयाँ प्रसङ्ग ल्याएर, नयाँ भिडियो ल्याएर हजुरबीच उपस्थित भइसकेको छु। आजको मेरो भिडियो रहेको छ अनुलोम विलोमको बारेमा है। अनुलोम-विलोम प्राणायाम, अनुलोम-विलोम प्राणायाम कसरी गर्ने, सही तरिका के के हो, कसरी गर्नु हुँदैन, कस्तो मान्छेले गर्नुहुन्छ, कस्तो मान्छेले गर्नु हुँदैन भन्ने बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु है। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुलाई, किनकि अन्तिमसम्म नहेरेर भिडियो बिचमै छोड्यो भने लिटिल नलेज is dangerous हो नि त। हजुरहरूले थाहा पाउनु भएको छ होला, जान्नु पनि भएको छ होला, कतिपय मान्छे त मभन्दा पनि धेरै जान्ने हुनुहुन्छ होला, तर पनि है अब अहिलेसम्म हजुर सिकेको कुरा सही छ छैन है हेर्नुहोस्, अथवा तपाईँको मेरै गलत छ भने मलाई पनि हो यो होइन गलत हो भन्न सक्नुहुन्छ होइन। ल भिडियोमा अगाडि बढौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला हजुरहरूले मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् है। भिडियो जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोस् भन्न चाहेँ। अब अनुलोम विलोमको बारेमा अगाडि बढौँ है। अनुलोम-विलोम गर्दा मैले हजुरलाई भनिराखेको छु सुखासनमा बस्ने है। सुखासन भनेको हजुरलाई सजिलो हुने आसनमा बस्न सकिन्छ, जसरी सजिलो हुन्छ। म चाहिँ सिद्धासन बसेको छु, म प्रायः सिद्धासन बस्छु होइन। हजुरहरू सबैलाई थाहा छ हामी चाहिँ सुखासन अथवा सिद्धासन जसमा बसे पनि हुन्छ। र बसिसक्यौँ भने हामी आनन्दसँग यसरी बस्यौँ भने अनुलोम विलोमको प्रक्रिया सुरु गर्छौँ है। अनुलोम-विलोम कसरी गर्ने? अनुलोम-विलोम भनेको एउटा नाकबाट सास लिने होइन, अर्को नाकबाट सास फाल्ने प्रक्रियालाई हामीले के भन्छौँ? अनुलोम-विलोम प्राणायाम भन्छौँ है। यो सुरु गर्नभन्दा अगाडि हामी जहिले पनि के गर्छौँ भन्छ भने सुरु गर्ने पहिलो चरणमा हामी के गर्छौँ भने सासलाई चाहिँ देब्रे नाकबाट भित्र लिन्छौँ है। देब्रे नाकबाट सुरु गर्ने हो कि यो है। कसरी लिन्छौँ भन्नुहुन्छ भने पहिला हामी चाहिँ अब सिधा ढाड गऱ्यौँ होइन, सुखासनमा बस्यौँ, आनन्दसँग बसिसकेपछि हामीले के गर्यौँ भने तपाईँको विष्णु मुद्रा, यसरी विष्णु मुद्रा गराउँछौँ अथवा विष्णु मुद्रा नगराएर नर्मली यत्तिकै गर्छु भन्न पनि सकिन्छ होइन। तपाईँको विष्णु मुद्रा गराएर गर्छु भन्न पनि सकिन्छ। यसलाई कुनै ठुलो कुरो, यसलाई ठुलो इस्यु बनाउनु पर्ने होइन, यसरी गर्नै पर्छ भन्ने चाहिँ छैन। तर सकेसम्म विष्णु मुद्रा गराएर गर्दाखेरि राम्रो, किनकि तपाईँको शास्त्रमा उल्लेख भएको चिजमा केही न केही तत्त्व रहन्छ भन्ने कुरा हो है। यसरी हामीले विष्णु मुद्रा गराउँछौँ। विष्णु मुद्रा गरिसकेपछि यो हातलाई यसरी राख्ने, हामीले ट्याक्क हात चाहिँ माथि राख्छौँ अनि यसरी गराउँछौँ। हेर्नु, यसरी पहिला के गर्छौँ, दायाँ नाकलाई है, नाकको दायाँ प्वाललाई हामीले के गर्छौँ, बन्द गर्छौँ। बायाँबाट के गर्छौँ, आनन्दसँग सास लिन्छौँ। अनि बायाँ नाकलाई हामीले बन्द गर्छौँ, दायाँ नाकबाट के गर्छौँ, फ्याँक्छौँ।
अस्ति अस्ति जान्छ भनेर।
फेरि के गर्छौँ, बायाँ नाकबाटै श्वास लिन्छौँ। फेरि के गर्छौँ, बायाँ नाकबाट के गर्छौँ, फाल्छौँ। यसरी चाहिँ हामीले के गर्छौँ, अनुलोम-विलोम गर्छौँ। र अनुलोम-विलोम गर्दाखेरि धेरै मान्छेले के देखिन्छ भने एकदम छिटो छिटो तीव्र गरेर देखिन्छ होइन। त्यो चाहिँ होइन है। तपाईँको जस्तै छिटो गर्ने मान्छेले अलिकति बिग्रिँदैन, छिटो गर्नेले के गर्छ भने एकदम बलपूर्वक गर्ने होइन, गर्ने हुन्छ। यसरी अनुलोम-विलोम हुँदैन। अनुलोम-विलोम चाहिँ एउटा प्रक्रियागत रूपमा, लयबद्ध रूपमा आनन्दसँग सुस्त बरु लामो श्वास सकिन्छ जति सकिन्छ है। फेरि लामो सकिन्छ भने एकदम तानिराख्ने होइन, जति सकिन्छ अब हजुरको आफ्नो क्यापासिटी छ त्यो क्यापासिटी अनुसारले आनन्दसँग तान्ने र आनन्दसँग फाल्ने। यसमा बिचमा रोक्न देखाउँछन्, रोक्नु पर्दैन। रोक्ने हो भने सरासर के हुन्छ, त्यो गलत हो। हामीले नरोकेर आनन्दसँग गर्ने हो है। मैले भनिसकेँ हजुरहरूलाई, अनुलोम-विलोम गर्दाखेरि आनन्दसँग गर्ने, न छिटो छिटो गर्ने, न ढिलो गर्ने, न तपाईँको हात उठाउने होइन, केही पनि गर्नु पर्दैन। नर्मल्ली हामीले के गर्न सकिन्छ भन्छ भने अनुलोम-विलोम गर्दाखेरि जस्तै हामीले यसरी नाक बन्द गऱ्यौँ होइन, अनि त्यसबाट मैले यसबाट सास लिएँ, सास लिँदा पेट फुल्यो होइन, अनि मैले यता बायाँ नाक बन्द गरेँ, फेरि दायाँबाट फाल्दाखेरि पेटको सहायताले फाल्नुहोस्, आनन्दसँग फाल्नुहोस्। फेरि त्यो गरेर फाल्नु पर्दैन, जसरी जान्छ आनन्दसँग। फेरि के गर्नुहोस्, आनन्दसँग के गर्नुहोस्, इन्टेक लिनुहोस् है। यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ, अनुलोम-विलोम गर्न सक्नुहुन्छ है। मैले हजुरलाई पेटको पनि प्रक्रिया देखाउँछु। पेट चाहिँ धेरै अब प्राणायाममा मैले भनिरहेको छु पेटको चाहिँ अलि महत्त्वपूर्ण भूमिका हुन्छ है। नर्मल्ली हामीले सास फेर्दाखेरि पनि हामीले के गर्छौँ, जस्तै मैले हजुरलाई देखाएँ है, यसरी हात राखेँ अनि के अरे मैले श्वास लिएँ, पेट बढ्यो होइन, अनि मैले के अरे श्वासलाई फालेँ, पेट घट्यो, श्वास लिएँ, पेट बढ्यो,
ज्वरो आयो।
श्वास फाले पेट घट्यो, श्वास लिए पेट बढ्यो, श्वास फाले के भयो, पेट घट्यो हैन। यसरी चाहिँ श्वासको प्रक्रिया है। श्वास लिँदाखेरि के हुन्छ, मजासँग पेट चाहिँ बढ्छ अनि श्वास फेरि के फाल्दाखेरि पेट घट्छ। यति कुरालाई ध्यान दिने र यसलाई एकदम तीव्र रूपमा गर्न हुँदैन, आनन्दसँग गर्नुपर्छ। यो चाहिँ कपालभाती गर्ने तरिका भयो हजुरहरूलाई। त्यो सँगसँगै कस्ता कस्ता मान्छेहरूले गर्नुपर्छ, यो सम्पूर्णले गर्न सकिन्छ। यसमा तपाईँको एकदम तीव्र रूपमा गर्नु पर्दैन, सम्पूर्णले गर्न सकिन्छ। नाडी शोधन पनि हो होइन, त्यही भएर यसलाई गर्दाखेरि खासै त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ हुँदैन, तर गर्न चाहिँ जान्नुपर्छ। तपाईँको छिटो छिटो गर्ने होइन, तपाईँको जोड जोडसँग गर्ने गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसले कपालभातीको उपयुक्त फल दिँदैन, जो कारणले गर्दा अन्य समस्या हुनसक्छ। जस्तै कपालभाती आनन्दसँग गर्ने, तपाईँ जोड जोडसँग गर्नु भने हर्निया भएको मान्छे छ होइन, तपाईँको मुटु रोग भएको समस्याको मान्छे छ, एक्सेसिभ के छ माइग्रेन छ, अत्याधिक माइग्रेन छ भने त्यस्तो अवस्थामा के हुन्छ भने मान्छेलाई गाह्रो हुनसक्छ। त्यही भएर प्राणायाम के हो होइन, त्यो केसका लागि गरेको भन्ने कुरो हुन्छ। अनि अर्को कुरो केसका लागि भन्दाखेरि यसले के के कुरामा काम गर्छ, यसले हाम्रो स्ट्रेसफुल जीवन छ होइन, तपाईँको एकदम तनाव छ भने तनाव रहित, तनावलाई टाढा भगाउँछ, तनाव हुन दिँदैन एक नम्बरमा। दुई नम्बरमा हाम्रो बिपी हाई छ भने तपाईँको बिपीलाई यसले के गर्छ, कन्ट्रोल गरिदिन्छ, निर्मूल गर्छ। तपाईँ एकदम 150 बिपी छ भने भन्नु सकेन होइन, 120 भन्दा माथि उक्लिँदैछ बिपी होइन, हल्का बढ्दैछ, बढ्ने क्रममा छ भने त्यसलाई के गर्छ, डाउन गरिदिन्छ होइन। तपाईँको त्यो सँगसँगै तपाईँको नाडी होइन, अनि मुटु सम्बन्धीको समस्या, मुटु सम्बन्धी समस्या प्रेसर अथवा अन्य कुनै समस्या, तपाईँको स्ट्रेसबाट हुने, तनावबाट हुने समस्या भने मुटुमा अत्याधिक चाप पर्छ, स्ट्रेस भयो तनाव भयो भने मुटुमा ठुलो धक्का पुग्छ होइन, त्यो सबै कुरालाई के गर्छ यसले कम गरिदिन्छ है। यति राम्रो प्राणायाम हो यो शरीरको शुद्धिको लागि होइन, नाडी शोधनको लागि, हाम्रा सम्पूर्ण नाडीहरूलाई शुद्ध गर्छ। त्यो सँगसँगै तपाईँको निद्रा लाग्दैन भने अनिद्राको समस्या छ, अनिद्रालाई कम गर्छ, निद्रा लगाउने काम गर्छ है। यस्ता विविध खालका फाइदाहरू अनुलोम विलोमका थुप्रै फाइदाहरू छन्। धेरै भन्ला भने भिडियो धेरै लामो हुन्छ, फेरि हजुरहरूले लामो भिडियो पनि हेरिदिनुहुन्न है। त्यही भएर मलाई पनि अब अलिकति छोटो भिडियो बनाउनुपर्छ भन्ने लागिरहेको, त्यही भएर मैले छोटो छोटो भिडियोतिर सिफ्ट भइरहेको छु होइन। यस्ता यस्ता खालका समस्याहरू जो मान्छेलाई छ, जस्तै अनिद्राको समस्या, प्रेसर बढ्न लागेको, सुगर बढ्न लागेको होइन, सुगरलाई पनि अलिकति कन्ट्रोल गरेको चाहिँ देखिन्छ है। यो कुरा चाहिँ एक्सपेरिमेन्ट गरेर होइन, विचार गरेर भएका कुराहरू हुन् है। यसरी हामीले चाहिँ के गर्छ, अनुलोम-विलोम गर्न सकिन्छ होइन। हल्का माइग्रेन छ भने नर्मल माइग्रेनलाई पनि यसले कम गर्छ है। यस्ता मान्छेहरूले चाहिँ, र रोगीले त गर्नै पर्यो, निरोगीले पनि सकेसम्म चाहिँ गर्नै पर्ने खालको प्राणायाम मध्येको एउटा चाहिँ के हो, कपालभाती प्राणायाम हो है। त्यसै गरी अब गर्न नहुने चाहिँ कसैले पनि छैन, मैले भनिसकेँ होइन। कपालभातीका फाइदाहरू मैले हजुरलाई भनिसकेँ र सही तरिका मैले फेरि एकचोटि हजुरलाई पुनः भन्छु। यो चाहिँ गर्ने आनन्दसँग हो है, कुनै हतार नगरेर होइन, कुनै फोर्सफुल्ली शरीरलाई चाहिँ बाध्य गराएर, जस्तै कपालभाती शरीरलाई बाध्य गराएर बाहिर फाल्ने हो, एकदम फालिदिन्छ होइन। भस्त्रिकामा पनि हामीले बाध्य गराएर शरीरबाट सास छिटो लिने छिटो फाल्ने हो, तर कपालभातीमा त्यस्तो गर्नु हुँदैन है। आनन्दसँग रिल्याक्ससँग हजुरको क्याजुअल जुन अवस्था छ होइन, जुन अवस्थामा चाहिँ श्वास फाल्नुहुन्छ लिनुहुन्छ त्यसमा मात्रै हामीले के गर्ने, नाडी चाहिँ पहिला तपाईँको चन्द्रनाडी सूर्यनाडी भन्ने हुन्छ, यो पनि हजुरहरूलाई भिडियो मैले फेरि बनाउने नै छु होइन। त्यसलाई दायाँ पल बायाँ पल मात्रै हामीले ख्याल गर्नुपर्ने हो पहिला चाहिँ है। त्यसबाट अनुलोम-विलोम पुरा भयो भने त्यसबाट बल्ल चन्द्रनाडी सूर्यनाडीतिर हामी जान्छौँ। आजको लागि भिडियो यति नै। अन्तिमसम्म भिडियो हेरिदिनुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। यस्ता भिडियोहरू आगामी दिनमा धेरै आउँछन्, धेरै ल्याउने कोसिस गर्नेछु र हजुरहरूको माया पनि पाउँछु भन्ने आश छ। र त्यो सँगसँगै हजुरहरूले आयुर्वेद सम्बन्धी कुनै पनि अरू जिज्ञासा भयो भने हजुरहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।